हिजो हामीले सुनेका थियौँ कन्फेसनको आठौँ अङ्क। आठौँ अङ्कको अन्त्य अन्त्यतिर आइपुग्दा पूर्णिमा र सन्तोषको भेट हुने भयो भनेर खुसी भएका हामी फेरि अन्तिममा आइपुग्दा त पूर्णिमा सन्तोषलाई भेट्न आइपुगेकै छैन, आधा रात भइसक्दाखेरि पनि। सन्तोषलाई धनगढीसम्म जान सहयोग दिपाले गरिरहेकी छ र सन्तोष धनगढी पुगिसकेको छ, तर पूर्णिमासँग भेट भने भएको छैन। सन्तोषका मुटुका गतिहरू बढिरहे सँगसँगै हाम्रो पनि कौतूहलता र डर पनि बढी नै रहेको छ। सन्तोष र पूर्णिमाका प्रेमिल भावपूर्ण कुराकानीहरू हामी सुन्न पाउला भनेर हामीले कल्पना गर्दा गर्दै मनमा चिसो अनि डर नै पसिरहेको छ। सन्तोष र पूर्णिमाको भेट होला कि नहोला? सुरु गरौँ है त आजको अङ्क 9। अब त अति भयो, सहनै सकिनँ मैले। बढिरहेको धड्कनलाई सम्हाल्न खोज्छु। मनमा अनेक थरी तर्कनाले बास गरिदिन्छ। मनका तर्कनालाई हटाउन खोज्छु। मुटुको धड्कन बढेर मुटु नै बाहिर निक्लेला जस्तो हुन्छ। बाहिर हेर्छु, रात छिप्पिँदै गइरहेको आवाज पाइरहेको छु। के दशा लाग्यो मलाई। मलाई दशा लाग्नुभन्दा धेरै पिर मलाई पूर्णिमाको थियो। कतै उसका बाआमाले थाहा त पाएनन्? ठिक छ, थाहा पाए केही छैन, ऊ नआउँदियो यहाँ, तर ऊ सुरक्षित हुनु पर्यो। मेरो मनले त्यही नै भनिरह्यो। म टिक्न सकिनँ, म अड्डिन सकिनँ। मैले आफूले आफूलाई स्थिर राख्नै सकिनँ। जुरुक्क उठेँ, बाहिर निक्लेँ। तल झर्न खोज्दै थिएँ, तारा आई। खाना खाने बेला भयो नि, भोक पनि लाग्यो होला, खाना खाउँ न। पूर्णिमा आइन है? तपाईँ खाना खानुहोस् न, ऊ आउँदै होली, मिलाउँदै होली उसको कुराकानी। कति बजे आउँछु भनेकी थिए उसले? उसले यति नै बजे आउँछु त भनिन, सकेसम्म छिटो आउँछु, मैले कति धेरै कुराहरू मिलाएर आउनुपर्छ भनेकी थिएँ। चिठीमै लेखेर पठाएकी हो? होइन, आज बिहान तपाईँ आउनुभन्दा पहिला फोन गरेकी थिएँ। कहाँ कहाँबाट फोन गर्छे गर्छे, एउटा नम्बर हुँदैन उसको। अब फोन गर्न जाउँ भने पनि पर छ, नजिकै छैन, गाह्रो पो पर्छ त। नआत्तिनुहोस् न, ऊ आइहाल्छ नि। आत्तिनु अथवा नआत्तिनु, उसँग धेरै कुरा सोध्नु कि नसोध्नु? आफ्नो मुटुले ठाउँ छोडिसक्यो। आफूलाई कति डर लागेछ, कसरी भनौँ म उसलाई कति डर लागेछ। ऊ खाना खाने प्रस्ताव राख्दै थिए। अहिले अलिकति मान्छे कम छन्, त्यही मौकामा खाना खाइहाल्यो भने आनन्दले खुवाउन पाइन्छ। अहिले एकछिनमा फेरि हुल हुन्छ, आधा रातिसम्मै व्यस्त हुन्छ। अघि पनि आउँदै जाँदै गरिराख्नु भएको थियो, हेर्नुहोस् न बोल्ने फुर्सदै हुँदैन, यहाँ त यस्तै हो। ऊ मसँग नरमसँगै कुरा गर्दै थिए। उसको नर्मीपन भन्दा पनि मेरो मनको बेचैनी नै मलाई ठुलो लागिरहेको थियो। मैले उसको कुरामा ए हँ बाहेक अरू केही बोल्न सकिरहेकै थिइनँ। प्रति प्रश्न गर्ने अथवा धेरै कुरा सोध्ने परिस्थिति थिएन त्यहाँ। लोरो लोरो उसकै पछाडि लागे। उसले इसारा गरेर एउटा टेबलमा बस्नको लागि आग्रह गरे। अलि खाली नै रहेछ अघिभन्दा, मनमनले सोचेँ। के खाना निल्न सक्थेँ र मैले? घाँटीबाट तल गए पो। रक्त सञ्चार यति तीव्र गतिमा बढिरहेको थियो। पानी नै दिए पनि बान्ता हुन्छ होला जस्तो भएको थियो मनको हाल। कसरी खाउँ म? नखाउँ भने कसरी नखाउँ? उसले आग्रह गरिसकेका छ। अपरिचित ठाउँमा अपरिचित व्यक्तिको, त्यो पनि होटलमा छु म, त्यो पनि पूर्णिमाकै दया दृष्टिले उसकै साथीकोमा उसैले व्यवस्था गरेकी थिए। नाइ नास्ती यताउता केही गर्न सक्ने क्षमता थिएन मेरो। चुप लागेर बसेँ। फेरि बिहानै जसरी भात दाल तरकारी आइपुग्यो। अहिले भने एक कचौरा मासु थियो, खसीको मासु रहेछ, हरर बास्ना चल्यो।
खुबै मिठो लाग्यो। अघिसम्म खान मन थिएन, अहिले मिठो मानेर खाइरहेको थिएँ। जो होगा देखा जाएगा। अब मैले तनाव लिएर पिर गरेर मात्रै पनि हुने चाहिँ के नै हो र। एकछिन त मेरो मनले त्यसै भन्यो। होटलमा आएका अनेक थरीका मान्छे, उनीहरूका गफ, एकछिन भए पनि मेरो ध्यान विभाजन भएको थियो। त्यसैले मैले सोचिहाल्न चाहिँ पाइनँ पूर्णिमाको बारेमा। खाना खाएर तपाईँ जानुहोस् माथि, पूर्णिमा आई भने म पठाइदिन्छु। खाना खाएकी रहेनछ भने खाना खाएर नै पठाइदिन्छु। बेलुका हामी दुवैजना सँगै सुत्छौँ। मलाई माथि आउन त 11:30 12 बजिहाल्छ होला। त्यतिन्जेलसम्म तपाईँहरू कुराकानी गर्नुहोस्, अप्ठ्यारो नमान्नु होला। बाआमासँग बस्छु म पनि। पूर्णिमालाई तपाईँसँग छोड्न भने सक्दिनँ, आफैसँग सुताउनुपर्छ। बाआमाको अगाडि जे पाए त्यही गर्न पनि त मिल्दैन। फेरि मेरा बाआमा त बुझ्नेछन्, यतिसम्म सहुलियत त पाएकी छु मैले। जाँदै गर्नुहोस् है, पानी लिएर जानुहोला। एउटा जग तेर्स्याइदिए। जगमा पानी बोकेर कोठामा गएँ म। जानुभन्दा अगाडि भित्ताको घडी हेरेको थिएँ। 8:15 भइसकेको थियो। उफ, के भइरहेको छ, के हुन लागेको? ऊ सकुशल होस्। मेरो मनमा एउटै मात्रै प्रार्थना थियो, बिन्ती थियो भगवानसँग, ऊ सकुशल होस्। ऊ मलाई भेट्न आओस् अथवा नआओस्, मेरा प्रमाणपत्र आउन् अथवा नआउन्, जे नै सुकै होस्, तर उसलाई केही नभएको होस्, उसलाई के पनि नभएको होस्, ऊ जहाँ जस्तो अवस्थामा भए पनि सुरक्षित होस्। मैले त्यही कामना गरिरहेँ। जब मनमा डर पस्छ नि, कसरी पस्छ? आफ्नो सबैभन्दा प्रिय मान्छेलाई भवितव्य परेको कल्पना गर्नुहोस् त, कति नरमाइलो लाग्छ। कहिले गर्नुभएको छ? मैले गरेँ त्यो बेला। साह्रै असह्य भयो, सहनै सकिनँ मैले। हो, त्यही कुराले डराएको थिएँ म असाध्यै धेरै नै। बार बार प्रार्थना गरिरहेँ उसलाई केही नहोस्। न मेरो हातमा घडी थियो, न म अब तल जान सक्थेँ। मैले त उसले याद गरेकी छैन भन्ने सोचेको थिएँ। ताराले त याद गरिरहेकी रहेछ म तल गएको। अब फेरि तल जान मैले सकिनँ, समय हेर्नकै बहानाले किन नहोस्। अप्ठ्यारो लाग्यो मलाई। अर्काको ठाउँमा, अर्काको जिम्मामा, अर्काको स्वामित्वमा फेरि पनि परेको थिएँ मैले। जब जब अर्काको स्वामित्वमा परिन्छ तब तब कति आफूलाई साँघुरो बनाएर राख्नुपर्छ। पल पल अनुभव गरेको मान्छे म। आफ्नो मनलाई फेरि पनि बुझाएँ, भगवानप्रति भरोसा छ मलाई। फेरि मनमा अनेक थरीका तर्क खेल्न थाले। ऊ राति आउने चाहिँ किन सोची? फेरि ताराले मैसँग सुत्छे ऊ भने। उसले राति आउने योजना बनाएकी हो भने मलाई जानकारी दिनु त पर्थ्यो नि। यति धेरै छटपटिन्न थियो होला मेरो मन। फेरि राति किन आउन लागेकी हो? धनगढी कसरी आइपुग्यो हो? के बहानाले ऊ धनगढी आउँदैछ? उसले धनगढीलाई किन रोजे? त्यो पनि रातलाई उसले किन रोजे? मनमा झन् धेरै प्रश्नहरू आउन थाले। ऊ आउँदा आउँदै बाटोमा, अह, त्यस्तो केही हुनु हुँदैन भगवान्, त्यस्तो केही हुनु हुँदैन सोच्दै मात्रै थिएँ। ढोका च्वाँ गरेर खुल्यो। ढोकामा ठिङठिङ उभिएकी मेरी पूर्णिमा। प्राणमाथि प्राण आएको पल कस्तो हुन्छ, त्यस्तै भएको थियो। मेरो प्राणसँगै प्राण आएको थियो। उसलाई देखेर एक्कासी शान्त भएको मेरो मन अनि उसको त्यो मिठो हाँसो। ढोका चुकुल लगाए उसले। सायद बाहिर तारा थिए, तारालाई बिदाई गरी ढोका चुकुल लगाए। बेसगरी कसेँ अँगालोमा मैले उसलाई। मेरो बढिरहेको मुटुको धड्कन भर्खर शान्त भएको थियो, फेरि जोर जोरले धड्किन थाल्यो। उसको धड्किरहेको मुटुको धड्कन मैले सुनिरहेको थिएँ, हेरिरहेको थिएँ, महसुस गरिरहेको थिएँ। प्राणमा प्राण आउनु कस्तो हुन्छ होला त्यो पल, आजै जस्तो लाग्छ त्यो प्राणमा प्राण भरेको त्यो पल। बेसरी अँगालोमा कसे उसले। असाध्यै मायाले। एकछिन हामी अँगालोमै बस्यौँ। अँगालो खोलेर उसले मलाई तलदेखि माथिसम्म हेरे। मलाई अलिकति लाज पनि लाग्यो। छोरा मान्छे हुँ, छोरी मान्छेले त्यसरी अँगालोमा भेट्दा के के हुन्छ हुन्छ। त्यसमाथि कति पछि मैले मेरो प्यारीलाई भेटेको थिएँ, मेरो मायालुलाई भेटेको थिएँ, मेरो प्राण प्रियलाई भेटेको थिएँ, मेरो सर्वस्वलाई भेटेको थिएँ। तिमी त कस्तो राम्रो भएछौ, आहा कस्तो राम्रो लुगा, अनि चप्पल कस्तो सुहाएको। उसले त्यसै गरी भने। उसको आवाजमा त्यही जादु थियो, त्यही चञ्चलता थियो, त्यही स्वच्छन्दता थियो, जुन मलाई असाध्यै मन पर्थ्यो। उसको कुरा सिद्धिन नपाउँदै फेरि अँगालोमा कसेँ मैले। उसले सधैँभरि मसँग माया मागिरहन्थे। आज मैले उसले नमागेकन उसलाई माया वर्षाइदिएँ। प्रत्युत्तरमा उसले पनि मलाई माया वर्षाइरहेकी थिए। थाहा छैन के हुने हो यो मनमा है, तर असाध्यै प्रेम थियो ऊप्रति मेरो मनमा। सायद उसको मनमा पनि म प्रति हुँदो। त्यसैले त मलाई हेर्दै मक्ख पर्दै फेरि माया गर्दै, मलाई हेर्दै मक्ख पर्दै फेरि माया गर्दै गरिरहेकी थिए। डर चाहिँ थिएन अब। मेरो मनमा डर थिएन। उसको मनमा के थियो त्यो उही जानोस्। म अघाएकै थिएन। उसलाई अँगालोबाट फुकाल्न मनै थिएन। उसलाई माया वर्षाइरहनबाट आफूलाई रोक्न मनै थिएन। तर एउटा दायरा सम्झिहालेँ, छोरी मान्छेको जिन्दगी सम्झिहालेँ, आफ्नो मनलाई बाँध्नुपर्छ सम्झिहालेँ, उसकी आमाको त्यो टर्रोपन सम्झिहालेँ। भोलि तलमाथि भयो भने उसले मर्नुपर्छ। परिस्थिति मैले बुझेको छु, सङ्गत मैले गरेको छु। त्यो गाउँमा त्यो सोच, ती मान्छेहरू, त्यो असमानता। अह, म त काठमाडौँमा हुन्छु, यहाँ के हुन्छ मलाई थाहासम्म पनि हुँदैन। उसले के के भोग्नु पर्दा। मैले रोकेँ आफूलाई, बाँधेँ मनलाई। मनको कुनामा, छेउमा, बिचमा, हरेक ठाउँमा सीमारेखा कोरेँ मैले। ऊ सीमारेखा भत्काउन चाहन्थे। उसको धेरै पहिलादेखिको चाहना थियो। ऊ चाहन्थे म त्यो पहिलो पुरुष बनौँ जसले उसलाई अँगालोस्। उसले आजसम्म साँचेर राखेको उसको प्रीत, उसको यौवन, उसको जोवन को हकदार मै बनौँ। यदि मैले उसलाई अँगाल्छु, उसको यौवन र उसको प्रीतलाई साट्छु अथवा ऊ मसँग बाँड्छे, ऊ कृतज्ञ हुन्छ रे। भोलि जिन्दगीमा तल अनि माथि भयो भने पनि उसलाई कुनै पश्चाताप हुँदैन रे, जसलाई उसले असाध्यै धेरै प्रेम गरे उसैको भए। उसलाई लाग्ने छ रे। उसले धेरै पहिला भनेकी थिए मलाई, तर मलाई सधैँभरि एउटै कुराले डर दिइरह्यो। मैले उसको आमालाई देखेको थिएँ, उसको बाउलाई देखेको थिएँ, उनीहरूको सोच सबै बुझेको थिएँ। उसकी आमाको निकृष्टता मापन मैले गरिसकेका थिएँ। म उसलाई दुःख दिन चाहँदैन थिएँ। म चाहन्थेँ उसको यौवन, उसले आजसम्म साँचेर राखेको यौवन मेरो लागि होस्, तर उसको सिउँदोमा सिन्दुर हुनुपर्छ। उसको सिउँदोमा सिन्दुर होस् अनि म उसलाई पूर्ण रूपमा प्राप्त गर्नेछु। मेरो भने यही नै अठोट थियो। आज पनि मैले त्यो अठोटलाई सम्झेँ, झल्यास बिउजेँ। हो, भत्किन खोज्दै थिए सीमारेखाहरू, तर आफ्नो मनलाई थामिहालेँ। जोड जोडले धड्किरहेको मन अनि उद्वेलित भएर उम्लिरहेको रक्त सञ्चार झ्याप्प रोकियो। के भयो माया? म काठमाडौँमा हुन्छु, तिमी यता हुन्छौ। भोलि तलमाथि भयो भने, तिमीलाई गाह्रो पर्यो भने म तिमीसँग दुःख साट्न हुँदिनँ। त्यसैले सुख बन्द कोठाभित्र साट्न चाहन्न। जुन दिन तिम्रो सिउँदोमा मेरो नामको सिन्दुर दिनेछु, त्यो दिन म तिम्रो जीवन र जोवन दुवै चिजको ठेकदार हुनेछु अनि म खुसी खुसी सीमारेखाहरू भत्काउनेछु। अहिलेलाई योभन्दा अगाडि नबढौँ है। ऊ केही बोलेन। मलाई थाहा छ उसको मनसाय, उसले मलाई व्यक्त गरेकी पनि थिए। मलाई थाहा छ ऊ चाहन्थे म नरोकिउँ, ऊ यही चाहन्थे म उसलाई माया गरौँ, उसलाई पूर्ण माया गरौँ, ऊ यही चाहन्थे। तर म रोकिएको थिएँ, म डराएको थिएँ। जिम्मेवारी लिनको लागि डराएको होइन, तर हिजोसम्म असमानताको खाडल हामी बीचमा थियो भने अब त दूरीको पनि बाध्यता थियो हामी बीचमा। सम्पर्क हुँदैन थियो। कैयौँ महिनापछि भेटेका थियौँ हामीले एकअर्कालाई। अब झनै गाह्रो हुनेछ। मेरो पढाइ हुन्छ, कसरी भेटौँला, उसको के हुने हो? मनलाई सम्हाल्न एकदमै गाह्रो भयो, तर मैले सम्हालेँ। मैले देखेको थिएँ त्यो परिस्थिति, बुझेको थिएँ उसका आमा बाउको सोच। भोलि कथम कथाजित के भयो भने उसले कति दुःख पाउने थिए, त्यो पनि एक्लै एक्लै। उसको दुःखमा साथ दिने मसँग क्षमता छैन, योग्यता छैन, व्यवस्था छैन भने उसको सुख, चरम सुखमा, त्यो पनि बन्द कोठाभित्र उसलाई साथ दिनु नालायकीपन हो जस्तो लाग्यो। मैले उसलाई त्यही भने, त्यही नै भने, मलाई माया, मलाई अन्यथा नसोच है, म तिमीलाई अथाह माया गर्छु। कसरी व्यक्त गरौँ, कसरी विश्वस्त हुन्छौ तिमी, त्यसरी म आफ्नो प्रेम देखाउन सक्छु। तर तिमी जे चाहन्छौ, तिम्रो सिउँदोमा मेरो नामको सिन्दुर नभइकन म अगाडि बढ्न सक्दिनँ। मलाई थाहा छ तिम्रो परिस्थिति थाहा छ, तिम्रो परिबन्ध मलाई थाहा छ, तिम्रो परिवार मलाई थाहा छ, तिम्रो परिवारको सोच मलाई थाहा छ। सबै कुरा बुझेको छु मैले। म कति पर हुन्छु के थाहा। यस्तै यस्तै अप्ठ्यारो ठाउँमा हो परिस्थितिले, दैवले पनि खेल खेल्ने। जहाँ सजिलो हुन्छ त्यहाँ त खेल खेल्दैन, अप्ठ्यारो भएकोमा मात्रै खेल खेल्छ। भोलि तल माथि भयो भने के गर्छौ तिमी? कसलाई गुहार्छौ, कसलाई भन्छौ? जसलाई भने पनि एकजनाको अगाडि त तिम्रो इज्जत खुल्छ। यस्तो कामै नगरौँ जसले गर्दा आफ्नो इज्जत खुलोस्, आफ्नो बदनामी होस्, आफ्नो प्रेमको लिलामी होस्। नगरौँ न माया। मलाई पनि छ चाहना, नभएको होइन, तर संयमित हुनुपर्छ। भोलि सँगै हुनको लागि साँची राख आफ्नो मायालाई। जब हामी हजारवटा परीक्षाहरू पार गरेर एकअर्काको हुनेछौँ, त्यो बेला लुटाउँला, भत्काउँला हरेक सीमारेखाहरू। ऊ मेरो छातीमा टाँसिरहेकी थिए। त्यसै गरी उसको शरीरको न्यानो मेरो शरीरमा, मेरो शरीरको न्यानो उसको शरीरमा, उसको तातो तातो सास मेरो घाँटी वरिपरि। ऊ मलाई अथाह चुम्बनहरू वर्षाइरहेकी थिए। हामीले एकअर्कालाई माया गऱ्यौँ, हद सीमारेखा कोरेर एकअर्कालाई माया गऱ्यौँ। मैले सोधेँ, कति ढिलो गरेकी तिमी, किन यति ढिलो आयो कि? नसोध न मलाई, मलाई माया गर्न देऊ। म तिमीसँग कहिले बोल्छु त, अनि म तिमीसँग कहिले माया गर्छु त? म जे प्रश्न गर्छु ती उत्तरहरूमा उसले माया नै वर्षाइरहेकी थिए। अलि एकछिनमा टाढा आउँछ, अनि तिमीसँग बोल्नसम्म पाउँदिनँ। अनि तिमी कहिले फर्किने त? म त भोलि बिहानै जानुपर्छ। भन न, तिमी धनगढी किन आयो कि? छोडिदेऊ न, छोडिदेऊ न, यति समय त छ, यति समयमा पनि के, किन, कसरी, कहाँ त्यही सोधेर दिक्क नलाउ न। अहिले त्यो रामकहानी भन्नु थाल्यो भने भोलि बिहान हुन्छ। अनि मैले तिम्रा प्रमाणपत्रहरू सबै ल्याइदिएको छु, तिमी राम्रोसँग पढ है। म तिमीलाई यसो गरी मिलाई मिलाई बेला बेलामा फोन गरिरहन्छु, अनि तिमी खरदारमा नाम निकाल्यौ भने म धनगढी आए जसरी कुरा मिलाएर काठमाडौँ आउँछु तिमीलाई भेट्न। उसले काठमाडौँ आउँछु भन्दा बित्तिकै मेरो मनमा एउटा कुरा उब्जिहाल्यो। तिमी पनि क्याम्पस पढ्न काठमाडौँ आउन मिल्दैन पूर्णिमा? कहाँ मिल्छ त? को छ र मेरो काठमाडौँमा? न बाउपट्टिको कोही छ न आमापट्टिको कोही छ। जो छन् यतै छन्। दाईहरूको त होस्टेल यहीँ छ। दाईहरूलाई त पठाएनन् बाउले उता, मलाई त कहाँ पठाउँछन्? पठाउँदै पठाउँदैनन् नि। त्यसमाथि म छोरी मान्छे। सानो बेलामा पनि मामा घर राखेका रे। अहिले त एकछिन आँखाबाट ओझेल हुन दिन्नन्। कति गाह्रो छ, ठुली हुँदैछ। त्यही हो, 24 घन्टा ठुली हुँदैछ। राम्रो घर कुल खानदानको मान्छेले बिहा गर्दैन, जहाँ पनि यत्तिकै छाड लगाएर हिँड्नुहुन्न। त्यही हो। अहिले त जेलमा बसेको जस्तै भएको छ मलाई। किन ठुली भइरहेको छु दिक्क लाग्छ। तिमी गाउँमा छैनौ र मात्रै हो अलि सहज भएको। भन न, तिमी धनगढी किन आएकी? तिमीलाई भेट्न आएकी नि। किन आउनु धनगढी? को छ र मेरो यहाँ? उसले झर्किँदै भने। अनि किन झर्केको त? भनेको छु त यो कुरा नगर भनेर। छोडिदेऊ न, अब यताउताको कुरा गर्न थाल्यो भने समय चिप्लिन्छ। म मेरो आमाको बारेमा नसोधौँ त? मैले प्रश्न गरेँ। ऊ मेरा आँखामा हेर्दै अनि आँखाभरि आँसु भर्दै, सोध न, तिम्रो आमाको बारेमा त सोध्नु परिहाल्यो नि तिमीले। तर म त्यो घरमा रहन्जेल तिम्रो आमालाई अप्ठ्यारो पर्न दिन्न माया। मलाई विश्वास गर्छौ नि? गर्छु, तर हालखबर पनि त बताउ न आमाको। तिम्रो आमाको हालखबर ठिक छ, अहिले त काम पनि गर्न सक्दैनन् होला है। कति नै भएको छ र हौ, 10 वर्ष भएको जस्तो कुरा गर्छ त यसले त। फेरि मरिमरि हाँसी। काम के कति मसँग भइसकेपछि त। तिमी यसरी हिँड्छौ, धनगढीसम्म आइपुगेछौ, तिम्रो भर परेर हुन्छ मैले। ए कसको भर पर्छौ त अब भन त? को छ तिम्रो त्यस्तो भर पर्ने? मेरै घरमा सुरक्षित छन् तिम्रो आमा। आजकल त हाम्रो सासु बुहारीको खुब रमाइलो कहानी चलेको छ। तिमीलाई के थाहा? पख न, तिमीसँग बिहे गरेर आउँछु अनि सबै कुरा आधी तिम्रो आमाको मुखबाट आधी मेरो मुखबाट सुनौला। अहिलेलाई त्यतातिर नजाउँ। यति कुरा बुझ, तिम्रो आमाले राम्रो साथी पाएकी छिन्, भविष्यकी बुहारी। भन्न त मैया भन्छन्, पछि पनि मैया नै भन्न लगाऊ है। खुब रमाइलो हुन्छ तिम्रो आमासँग। कति माया गर्छिन् मलाई, अनि म पनि कोसिस गर्छु उनलाई उनको छोरोको याद नआओस् भनेर। तर मैलाई त यति धेरै आइरहेको हुन्छ, ती बुढीलाई झन् किन नआउँदो होला। ऊ रुन पो थाली। मलाई एकदम गाह्रो भइरहेको छ तिमी बिना हरेक पल बिताउन। मलाई एकदमै गाह्रो हुन्छ, कहिले त मरौँ मरौँ लाग्छ, कति रुन्छु। कस्तो माया लगाएँ मैले यस्तो, कस्तो माया यो मेरो निमको पत्ता जस्तो तितो, कस्तो माया, मुटुभरि माया छ। मुटुभरि माया भएको मान्छेलाई देख्न पाउँदिनँ, आवाज सुन्न पाउँदिनँ। तिम्रै कारणले कहाँ कहाँ भौतारिने भइरहेको छु। हरेक बहानाले कता कता पुगिरहेको हुन्छु। फोन छ कि कतै गर्न पाइहाल्छु कि भनेर पागल भएको छु। तिमीलाई त त्यस्तो केही हुन्न होला है। तिमी त कस्तो राम्रो भएका रहेछौ, कस्तो राम्रो लाउँदो रहेछौ। सके बिर्सिसक्यो होला मलाई तिमीले। के थाहा, त्यही प्रमाणपत्रको लोभले यहाँसम्म आएको हो कि? उफ, कस्तो आरोप लगायो कि तिमीले। म सास फेर्न बिर्सिन्छु हो, त्यही दिन तिमीलाई पनि बिर्सिन्छु। सास जबसम्म फेरिरहन्छु मेरो सास जस्तै हो तिमी। हरेक सासमा पूर्णिमा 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 पूर्णिमा। खुब केटा मान्छेहरू गफाडी हुन्छन्। तिमी काठमाडौँ गएर झन् गफाडी हुन सिकेर रहेछौ। थाहा छ, यस्तो धेरै गफ गर्न आउँदैन थियो। बोल्ने जिम्मा त मेरो थियो, सुन्ने जिम्मा तिम्रो थियो, बदमासी गर्ने जिम्मा मेरो थियो, अनि सम्हाल्ने जिम्मा तिम्रो थियो। र आज पनि आफ्नो जिम्माबाट चुके नभए चुक्दिनँ माया, मेरो जीवन रहन्जेल म चुक्दिनँ मेरो जिम्माबाट। अनि सुन न, कस्ता छन् त प्रमोदका परिवार? ठिकै छन्, राम्रा छन्, केही अप्ठ्यारो छैन, काम सजिलै छ। बाहिरको काम पाएको छु, बगैँचा, फुल, तरकारी, फल, त्यही हो मैले हेर्ने। रामदाई छन् एकजना, माया गर्छन्, अरू मान्छेहरू खासै छैनन्। अनि त्यो प्रमोदे चाहिँ कस्तो रहेछ नि? अनि त्यो प्रमोदे चाहिँ कहाँबाट आयो तिम्रो जिन्दगीमा? मैले कहिले थाहा नपाएको मान्छे, पत्रमित्र साथी हो मेरो। अरे भगवान्, यो केटीले कतिवटालाई चिठी लेखेर बस्छेस् है त, कति काम दियो नि। काठमाडौँमा तिमीलाई काम दिइरहेछ, धनगढीमा हामी दुवैजनालाई काम दिइरहेछ। म अलिकति बाठी छु, कति सजिलो भएको छ। तिमी जस्तै सोझो भयो भने त हाम्रो जिन्दगी पनि यस्तै सोझो कहाँ पुग्थ्यो होला। तिमी आफै सोच न, प्रमोद मेरो साथी नभएको भए तिमी कसरी पुग्थ्यौ त्यहाँ? के भनेकी छौ तिमीले प्रमोदेलाई मेरो बारेमा? ओहो प्रमोदे, के भनेको छौ? केही भनेको छैन। मेरो एकजना साथी छ, एकदमै जेहेन्दार छ, राम्रो पढ्छ, उसलाई अवसर चाहिएको छ। हाम्रो सानो ठाउँमा अलिकति गाह्रो छ। तिमी मद्दत गर्न सक्छौ त? ऊ सित्तैमा बस्दैन, उसले तिम्रो घरको काम सघाइदिन्छ, त्यहाँ जे कुराको आवश्यकता छ त्यो परिपूर्ति गरिदिन्छ, बदलामा तिमीले पढाइदिनुपर्छ। सक्छौ? ह्या, एकजना मान्छेलाई यत्तिकै पढाइदिनु पर्छ भने पनि म पढाइदिनु सक्ने मान्छे हो। पठाइदेऊ न, काठमाडौँ नै मेरै घर नै चाहिएको हो भने भनेको थियो। राम्रो छ, तिमीलाई धेरै धेरै धन्यवाद। अँ भन्न धन्यवाद, तँलाई त पख्न एकैचोटि धन्यवाद लिन्छु। कन्जुस। ऊ जिस्किन थाले, म पनि उसँग जिस्किन थालेँ। त्यही थियो हाम्रो सामान्य कुराकानी। कति बेला समय बित्यो पत्तो भएन। भनेको छु है मैले, खरदारमा नाम निकाल्यो भने म तिमीलाई काठमाडौँ भेट्न आउँछु, फोन गरिरहन्छु। अनि तिमी कहाँ कहाँबाट फोन गर्छौ? अनि हाम्रो गाउँमा फोन छ, बेसीमा फोन छ, सदरमुकाममा एउटा फोन छ। अनि फोन गर्नलाई भए पनि अर्को जिल्ला अर्को जिल्ला जानु परेको हुन्छ। के के बहानाले जान्छु, कहिले के गर्छु कहिले के गर्छु, मलाई पो थाहा छ त। अब त्यो राम कहानी सुनाउँदिनँ म, जाऊ तिमी। जान्छु त बाबा, भोलिको गाडीमै फर्किनेवाला छु। तिमीले नजाऊ भने पनि जानुपर्छ मैले। अँ जानु त पर्छ, मैले लिन आउनको लागि जानु परेन त बुद्धु। अनि सुन न, भन न, तिमी नि क्याम्पस भर्ना बित्तिकै क्याम्पस सँगसँगै खरदारको तयारीको पनि गर है। तिमी पढ्ने समय त पाउँछौ नि। अँ पाउँछु होला, आजसम्म त पढेकै छैन। पढ्ने समय चाहिँ निकाल्नु है, भन्दैछु मैले फेरि। साँच्ची होला, म त ढुक्क छु। 12 कक्षा पास हुँदा बित्तिकै तिमीले खरदारमा लड्छौ अनि नाम निकाल्छौ भनेर। मेरो यो आशालाई, मेरो यो तपस्यालाई खेर जानु नदिनु नि फेरि है। हुन्छ के बाबा, त्यसकै लागि त हामी यति धेरै मेहनत गरिरहेछौँ होइन र? तिमीले भनिसकेपछि भइगयो नि त। अँ मलाई थाहा छ के, तर पनि के थाहा के थाहा नभन न। अनि के भन्ने त? माया भन न, मेरो माया। अब फेरि म कहिले भेट्ने तिमीलाई? तिमी आफै भन्छौ गाउँ नआइज, जिल्लैमा नटेक, अनि फेरि आफै भन्छौ कहिले भेट्ने। अरे उसलाई त मायाले प्याउलिएर बोल्न नै आउँदैन। आफ्नो मायालुसँग, आफूलाई माया गर्ने मान्छेसँग सबभन्दा फरक बोल्नुपर्छ के। अरूले जस्तो बोलिन्छ नि अरूसँग, त्यस्तो बोल्यो भने आफ्नो मान्छे विशेष मान्छे कसरी हुन्छ? हुन्छ त? हुँदैन नि है। तिमीसँग जसरी म बोल्छु नि सबैसँग यसरी बोल्छु त बुद्धु। उसको स्वच्छन्दता ऊ खुलिरहेकी थिए। मैले मेरो पुरानी पूर्णिमालाई फेरि फिर्ता पाइरहेको थिएँ।
ऊ जस्ती थिए त्यस्ताको त्यस्तै थिए। कति कुराहरू मबाट लुकाउँथे, उसले लुकाएका हजारवटा कुराहरू, हजारवटा कुराहरू र ती कुराका कारणहरू मैले बुझिरहेको थिएँ। छर्लङ्ग थियो उसको बारेमा मलाई, छर्लङ्ग थियो उसका परिस्थितिहरूको बारेमा मलाई। त्यसैले त उसले नभनेका उसका पीडाहरू पनि म बुझ्न सक्थेँ। सँगै हुर्केका थियौँ हामी, त्यत्रो समय सँगै बिताएका थियौँ। ऊ ज्ञानी थिए मेरो प्रेममा, ऊ वफादार थिए मेरो प्रेममा, बुतुक्कै थिए मेरै प्रेममा, मलाई माया गर्थे र त हरेक कुराहरूलाई बिर्सिदिए उसले। उसले सम्झिने एउटै मात्रै कुरा थियो, 12 कक्षा पास गर्दा बित्तिकै खरिदारमा लड्नुपर्छ अनि खरिदारमा नाम निकाल्नुपर्छ, आफ्नो खुट्टामा उभिनुपर्छ, आफ्नो महिनै पछिको कमाइ हुनुपर्छ। आफ्नो महिनै पछिको कमाइ भयो भने त्यो पनि सरकारी। त्यसपछि त बाउले दिए दिउन् नदिए नदिउन्, आफै पकाएर खाने हो तरकारी। उसको ठिकै यही थियो। उसले त्यहाँनिर पनि त्यही भने। हुन पनि हो, प्याउलिए पनि, माया गरे पनि, घुर्काए पनि, रिसाए पनि, जे गरे पनि समय त बिति नै जान्छ। र यो बितेको समय त हो, फेरि मैले कैयौँ समयसम्म यही समयलाई फर्केर हेरी हेरी चित्त बुझाउनुपर्छ। ठिकै लाग्यो उसको कुरा पनि। ऊ मान्छे जतिसुकै होस्, प्रेमिका चाहिँ बेजोडकी थिए, गजबकी थिए, जस्तो हुनुपर्ने हो त्यस्तै थिए। हुन त मेरो जिन्दगीमा धेरै केटीहरू थिएन, के धेरै केटीहरू, पूर्णिमाभन्दा अर्को केटी मेरो जिन्दगीमा थियो, न कोही आयो न कोही आउला। मनमा नै गर्व गरेँ, घमण्ड गरेँ यो कुरामा। कहाँ कहाँ हराउँछौ तिमी? हामी निष्फिक्र कुरा गर्न थाल्यौँ। अब हामीले कहिले एकअर्कासँग यसरी कुरा गर्न पाउने होला? सायद दुवैजनाको मनमा त्यही कुरा चलिरहेको हुँदो। उसले बार बार त्यही नै भनिरहेकी थिए, 12 कक्षा सिद्धाउँदा बित्तिकै खरदारमा लड्नु है, गोर्खापत्र हेर्नु है, आवेदनहरू आइरहेको हुन्छ, नचुक्नु है, अलिकति बाठो हुनु है, समयअनुसार आफूलाई ढाल्ने हुनु है, तर अरू केटीमा आँखा चाहिँ नलगाउनु नि फेरि। म त अरू नै केटी जिन्दगीमा आयो भने पनि गएर लुस दिन्छु, बुत्लाइदिन्छु, पछार दिन्छु। यस्तै यस्तै कुराहरूमा धम्की दिइरहन्थे मलाई। त्यहाँ पनि त्यही भनिरहेकी थिएँ, नजानी गाउँको के गर्नु रे, के गर्नु, नजानी गाउँको के गर्नु रे, बाटै नसोध्नु। अनि त नजानी गाउँको बाटै नसोध्नु, के अनावश्यक कुराले तनाव लिइरह भने। यत्रो बहुमूल्य समय फेरि कहाँ फर्केर आउँछ? हुन पनि त हो है, हामी एकअर्कालाई सम्झाउँदै, एकअर्काका मनमा भएका असहजताहरूलाई एकअर्कासँग बिसाउँदै, एकअर्कालाई एकअर्काको बारेमा सम्झिरहने कारणहरू दिँदै समय चिप्लाइरहेका थियौँ। ढोकामा नकनकको आवाज आयो। तारा होला, उसले मलाई बिस्तारै भने। हतार हतार आफ्नो कपाल, आफ्नो लुगाहरू मिलाए। सधैँ फेरि त्यो ज्ञानी बच्चाको आवरण लिएर ढोका खोले। 12:30 भइसक्यो, जाउँ सुत्न। हेर्न, मलाई छुटेर जानै मन छैन। जान मन नभएर हुन्छ त, बाआमाले के सोच्लान्? त आफै भन्न। मैले पक्कै सोधिहालेँ, तारा तिमी कति बेला भ्याउँछौ चिठी लेख्न? चिठी लेखेर तिमीहरू त तँ त भन्न थालेछौ त। तारा मरे मरे हाँसे। अँ, म पनि पढ्छु, म पनि कहिलेकाहीँ चिठी लेख्छु, मेरो पनि आफ्नो जिन्दगी भइहाल्छ नि। जाउँ जाउँ, एकछिनमा आउँछु नि है, आधा घन्टा मात्रै, मिल्दैन? यस्तो गर्न सक्छौँ नि त। तारा ढोका खोलेर भित्र आए। अहिलेलाई हिँड माथि, बुवा आमा सुतिसकेपछि बरु मिलाउँला क्या, हिँड न, अलि लफडा हुन्छ के, हुँदैन यस्तो गर्नु। मलाई थाहा छ। कसरी थाहा हुन्छ तँ प्रेममा परेकी छस् र? यो उमेरमा प्रेममा परेकी छैन भन्दाखेरि त अचम्म हुँदैन, कति न उसकै मात्रै प्रेमी भएको जस्तो। हिँड। उसले लिएर गई त हाले।
खिन्न भयो मन। फेरि आफूले आफूलाई सम्हाले। कति लोभ गर्छु म पनि, आखिर भोलि त म पनि जानु नै छ, हामी दुईजना पनि छुट्टी नै छ। कति समय तडपेको, मिलनको समय जम्मा 4 घन्टा पनि थिएन। यो 4 घन्टा भेट्न को लागि त्यत्रो त्यत्रो समय कल्पनामै मैले बिताएको थिएँ। दूरी पनि हाम्रो कति धेरै बढेको थियो, असाध्यै धेरै। चिठी लेखेर म उसलाई पठाउन सक्दैन थिएँ। मलाई त थाहा पनि थिएन चिठी लेखेर कहाँ लगेर हाल्ने हो भनेर। त्यति विधि दिमाग भएको मान्छे पनि होइन, त्यति विधि दिमाग घुमाउनुपर्छ भन्ने मलाई थाहा पनि नहुने हो कि खै। तर मभन्दा पूर्णिमा मलाई धेरै बाठी लाग्थ्यो। ट्याकटुक ट्याकटुक कुराहरू मिलाइहाल्थे। म त्यस्तो ट्याकटुक कुराहरू मिलाउन जान्दैनथिएँ। ऊ गई, फेरि म सिरानीलाई अँगालोमा हालेर उसैलाई सम्झिन थालेँ, अघि भर्खर बिताएका हरेक पलहरू। यता फर्किएँ, निद्रा लागेन। पूर्णिमा त्यही माथिल्लो तलामा छे भन्ने कुराले नै निद्रा लागेन। यता फर्किएँ, पूर्णिमा त्यही माथिल्लो तलामा छे भन्ने कुराले नै निद्रा लागेन। एकछिन भए पनि उसँग अझै बोल्न पाए हुन्थ्यो नि भन्ने कुराले निद्रा लागेन। उसँग फेरि एकचोटि बोल्ने लोभले निद्रा लागेन। उसलाई एकैचोटि हेर्ने चाहनाले निद्रा लागेन। जाउँ कि क्या हो माथि, मन थिर भइरहेकै थिएन। फेरि ढोका बिस्तारै खुल्यो। ओहो, मैले त चुक्लै लगाएको रहेनछु। ऊ त्यसै गरी आए, घमलङ्ग अँगालो मारे, गालामा होठमा फेरि त्यही बेहोसीमै माया बर्साउन थाले। आनन्द भयो मुटुलाई, ठन्डा भयो दिमाग। कस्तो आनन्द, कसरी बयान गरौँ यो आनन्दलाई म? कुन शब्दहरू चयन गर्दा यो आनन्दको बखान मैले न्यायसङ्गत गर्न सक्छु? मसँग शब्दहरू कम छन् कि जस्तो लाग्छ कहिलेकाहीँ। तर यो भाव, यो माया, यो आनन्द अद्भुतै थियो, अद्भुत छ। सायद नमरुन्जेल रहिरहने हो कि। मलाई थाहा छैन। ओ आए, के भनेकी छौ तिमीले? उसको कान्नैमा मैले भने, तारा बाहिरै छ, बडीगार्ड। उसका बाबामा निदाएको मौका पारी हामी तल झरेका। गइहाल्नुपर्छ, मात्रै आधा घन्टाको समय भनेकी छ। आधा घन्टा भने पनि कम हो, 30 मिनट। यो 30 मिनट भोलि फेरि मैले कहाँ पाउँछु त तिमीसँग? हो, मलाई पनि त्यस्तै भइरहेको थियो। मैले त्यसै भने। अब नबोल है, सबै सुन्छ उसले। बोलेनस् भने चाहिँ थाहा हुन्छ उसलाई के के शङ्का, बोल्दै गर। मैले त्यसै भने। अँ, मलाई तँ भन्ने, अनि तैँले पनि त मलाई तँ भन्छेस् नि। हामी बच्चैदेखिको साथी, तँ तँ भन्दा के भयो त? बच्चैदेखिको साथी रे, बच्चैदेखिको प्रेमी अनि प्रेमिका हो। होइन होइन, हामी त बुढाबुढी नै हो, बिहा नभएको बुढाबुढी है। मलाई बुढी भन न। ऊ अर्कै दुनियाँमा जान थालेकी थिए। भन न, कस्तो सुनिँदो रहेछ? तेरी ताराले सुन्यो भने? सुने सुन्छे त, उसको जस्तो हो र जहिले पनि भेट्न पाउने। मेरो त अब कहिले हो कहिले हो, जेसुकै सोचोस्। अनि त्यो अर्को कोठामा सुतिरहेका मान्छेहरूले के सोच्लान्, त्यो कोठामा त कस्ता केटाकेटी आएर बसेका रहेछन् भन्ने हुन्छ। हुँदैन। तिमीले बोलेको मैले त सुन्दिनँ, उनीहरूले के सुन्छन्? ऊ आफ्नो आवाज सानो गर्दै सासै सासले बोल्दै थिए। मैले समातिहालेँ। अँ, किन आवाज सानो बनाएकी त? बिर्सेछु के बिर्सेछु। हामी दुवैजना एकैचोटि हाँसेछौँ। ताराले ढ्याक्कै ढोका खोलिहाले। हामीलाई अप्ठ्यारो पनि भयो। चुप लाग, बिस्तारै कुरा गर के, कस्ता छन् भने यिनीहरू त मलाई गाली खुवाउँछन् जस्तो लागिसक्यो।
अब हेर है, अर्कोचोटि फेरि यही ठाउँमा भेट्ने हो भने संयमित भइजाऊ, फेरि अर्कै व्यवस्था गर्ने हो भने चाहिँ म केही भन्दिनँ नि। ऊ हाँस्दै हाँस्दै हामीलाई थर्काउँदै थिए। उसले थर्काएकी है यो चाहिँ। फेरि हामी दुवैजना हाँस्यौँ। ल ल बिचरा बल्ल बल्ल भेट्न पाएका, तर बिस्तारै बोल न, अहिले अर्को अर्को कोठाकाले सुन्यो भने भोलि बिहानै बाउसँग कुरा पुऱ्याउँछन्, कस्तो मान्छे राख्नुभएको त्यो कोठामा, केटाकेटी रहेछन् ह्यान त्यान भन्यो भने त झ्याउ हुन्छ नि। मेरो साथी बसेको छ, साथीको प्रेमी बसेको छ, बाआमालाई पनि थाहा छ। ए प्रेमी नै भनेको तैँले, अनि के भन्नु त, प्रमाणपत्र लिन आएको छ ऊ, अनि छोडिदिन आएकी छ ऊ, त्यही भएर यहाँ आएका। झुट बोल्नुभन्दा सही कुरा गरेकै राम्रो। त्यति कुरा भन्दा बित्तिकै हुन्छ हुन्छ बोला भनिदिनु भयो। काठमाडौँबाट प्रमाणपत्र लिन आएको रे, अनि गाउँबाट काठमाडौँमा बस्ने आफ्नो प्रेमीलाई प्रमाणपत्र पुर्याउन ऊ चाहिँ आएकी, उच्च शिक्षा पढ्नको लागि मद्दत गर्न आएकी। बाआमाको दिमागमा त फेरि खतरा कुरा चल्यो होला नि, एकैचोटिमा हुन्छ बोला भनिहाल्नु भयो त। आफूले पनि बाटो बिराउनु हुँदैन, त्यसैले त आफूले पनि ठाउँ राख्नुपर्छ। त्यही ठाउँ राख भने के अर्कोचोटि फेरि भेट्नु पर्यो भने यो काण्ड फेरि पुगिहाल्यो भने त कहाँ पाइन्छ त फेरि, मैलाई पनि गढीगडाउ गर्छन्। कुरो उसले बहुत मनासिब नै गरेकी थिए। हामीले पनि त्यो कुरा ठ्याक्कै बुझिहाल्यौँ र आफूले आफूलाई सच्याइ पनि हाल्यौँ। अब त हामी कानी खुसी साउती गर्दै गर्दै बोलिरहेका थियौँ। एकअर्काको आवाज भन्दा पनि एकअर्काको स्पर्शमा हराइरहेका थियौँ हामी, एकअर्काको सानिध्यमा हराइरहेका थियौँ हामी, पग्लिरहेका थियौँ हामी, एकअर्कालाई माया लुटाइरहेका थियौँ हामी। अचम्मको शक्ति हुँदो रहेछ यो प्रेममा पनि। पानी बिनाको माछा जस्तै तडपाउने पनि अनि मैनबत्ती जस्तै पगाल्ने पनि, दुवै अनुभूति प्रेममा गर्न पाएको थिएँ मैले। पानी बिनाको तडपेका पलहरू पनि बिताएँ मैले। अहिले आनन्दको शान्तिको साथ पनि उसको पाइरहेको थिएँ। डर थियो मनमा अनेक थरी, डर हुँदाहुँदै पनि हामी एकअर्कालाई प्रेम गर्न, माया गर्न, आफ्ना प्रेमका भावहरूलाई व्यक्त गर्न चुकिरहेका थिएनौँ। जति समय हामी एकअर्कासँग थियौँ, भरपुर एकअर्कालाई माया गरेर नै बितायौँ। सम्झना सायद साँचिरहेका थियौँ, सङ्घालिरहेका थियौँ। फेरि दूरी त साह्रै लामो थियो हाम्रो। सम्झी सम्झी यिनै पलहरूलाई फेरि बाँच्नु छ, एकअर्काको लागि मनमा माया साँच्नु छ अनि फेरि भेट्नु छ। कति सपनाहरू छन् सँगै देखेका, कति चाहनाहरू छन् उसको लागि मैले पुरा गर्नुपर्ने। कस्तो जिन्दगी दिनु छ मैले उसलाई। ऊ मेरो साथमा छे, मेरो अँगालोमा छे। बिस्तारै बोल्ने हामीले आदेश पाएका छौँ। हामीले मौनतालाई रोज्यौँ, बस एकअर्कालाई प्रेम गरिरह्यौँ। ढोका खुल्यो, उसले देखे सायद हामी एकअर्कामै हराइरहेको। हामीलाई अप्ठ्यारो लागेन। खै लाजै पचाइसकेका थियौँ होला हामीले। मायामा मान्छेहरू यस्तै हुन्छन् हो, लाजै पचाइदिने। जाउँ अब। उजुरुक्क उठी अनि गए। ऊ आउँदिन अब मलाई मनमा लागिसकेको थियो। सम्झिरहेँ उसैलाई, कल्पिरहेँ उसैलाई। अघि भर्खर उसैसँग बिताएका पल अहिले भर्खरै कल्पिरहेको थिएँ। रात ढलेको छैन, बितेको छैन, तर अहिले भर्खर मसँग भएको मान्छे अहिले भर्खर आफ्नो सम्झनामा तिनै पलहरूलाई दोहोऱ्याइ तेह्र्याइ उल्टाइ पल्टाइ हेरिरहेको थिएँ आफ्नो दिमागमा, आफ्नो मस्तिष्कमा, अनि खुसी भइरहेको थिएँ। मेरो पूर्णिमा मलाई कति माया गर्छे, म कति भाग्यमानी होला सोचिरहेँ। हरेक परिस्थितिहरूलाई बुझिरहेँ। ऊ बाठी छ, मलाई त्यस्तो लाग्छ, तर उसलाई बाटो पनि उसकै परिस्थितिहरूले बनायो होला कि जस्तो लागिरहेको थियो। उसँग बाउ थिए, आमा थिए, त्यस्तै चन्ट चलाक आमा, निमको पत्ता जस्तै तिती आमा, साह्रै खस्री आमा, व्यापारी बाउ, अनेक तरिकाका मान्छेसँगको उठबस थियो उसको। तीन तीनजना दाजुभाइ भएकी, जग्गा जमिन हरेक कुरा पुगिसरी आएको। आफ्नो प्रेमीलाई फोन गर्नलाई हरेक बहानाले यो जिल्लाबाट त्यो जिल्ला, त्यो जिल्लाबाट ऊ जिल्ला जान्छु भन्छे। त्यो गर्न पनि उसलाई कति दिमाग लगाउनु पर्छ होला। सायद उसलाई उसको परिस्थितिले बाठो बनायो, मलाई मेरै परिस्थितिले लाटो बनायो। म पनि आफूले आफूलाई कम किन सोचौँ र, तर मलाई मेरो परिस्थितिले नै लाटो बनायो। तर ठिकै छ, मेरो जिन्दगीमा बाठे केटी थिए, प्यारी केटी थिए, मायालु केटी थिए। उसैले मलाई बाटो देखाउँदै थिए, अगाडि बढ्नलाई प्रेरणा दिँदै थिए, जिन्दगीका लक्ष्यहरू दिइरहेकी थिए उसले मलाई, साथसाथै अथाह प्रेम पनि। उसलाई पाएर म धन्य भएको थिएँ। अब उसका हरेक सपनाहरू मैले पुरा गर्नुपर्छ, हरेक रहर र चाहनाहरू पुरा गर्नुपर्छ। उसलाई राजकुमारी जसरी पालिएको देखेको थिएँ मैले उसको घरमा। उसलाई बिहे गर्ने आँटिसकेपछि मैले उसलाई कम गरेर चाहिँ राख्नुहुन्न थियो। मेरो मनले त्यसै भन्थ्यो, मलाई पाप लाग्छ त्यसरी फुल जस्तै हुर्काएकी छोरी, म जस्तो निक्लो निस्तो रङ्गहीन मान्छेको जिन्दगीमा ल्याएर उसलाई रङ्गहीन बनाउनु हुँदैन, उसलाई त रङ्गीन बनाएर राख्नुपर्छ। ऊ त रङ्गीन हुनुपर्ने मान्छे हो, उसलाई रङ्गहरू नै सुहाउँछ। मनमा धेरै कुराहरू खेलाउँदा खेलाउँदै कति बेला निदाएछु पत्तै पाइनँ। म बिउजिँदा घाम लागिसकेको थियो। गएकी छ कि छैन, दिमागमा पहिलो प्रश्न त्यही नै आयो मेरो। उठेँ, मुखसुख धोएँ, तल गएँ। बस्नुहोस् चिया खान। ताराले मलाई चिया खानको लागि आग्रह गरे, तर मेरा आँखाले पूर्णिमालाई खोजिरहेका थिए। ऊ चियाको गिलास लिएर आई र सानो स्वरमा भने, ऊ गइसके। खिन्न भएँ म। के भन्नु, बिहानै गएन भने उसलाई गाह्रो हुन्छ रे, कति बहाना गरेर आएकी छ बिचारी। मैले पनि जाऊ जाऊ भनिदिएँ। उसले त भनिहाल्थे नि जाऊ, मसँग कति समय बाँकी थियो, अब के गरेर बस्नु म। साह्रै दिक्क लाग्यो मलाई। उसले मिठो पारेर ल्याएको चियाको गिलास, चियाका हरेक घुट्कीहरू साह्रै खल्लो लाग्यो मलाई। लामो सास फेरिरहेको थिएँ। मेरा हात र गोडाहरू हल्लिरहेको ताराले याद गरिरहेकी थिए। के खानुहुन्छ चियासँग? फेरि नजिक आए। नै केही खान्न। नरमाइलो लागेको छ मलाई थाहा छ, तर छोरी मान्छेको बाध्यता तपाईँलाई पनि थाहा हुनुपर्ने हो। सायद बुझ्नु पनि भएको छ होला। मनको खेल हो, गाह्रै हुन्छ सम्हाल्न। फिस्सा हाँसी ऊ गई। चिया खाइसकेपछि त्यहाँ बस्नु मन लागेन, फेरि कोठैमा आएँ। कस्तै रहेछ, गएँ है भनेको भए पनि त हुन्थ्यो नि। मलाई एकचोटि अँगालोको माया दिएर गएको भए पनि त हुन्थ्यो नि। कस्तो दुई शब्द खर्चिन पनि कन्जुसाइ गरे कि, आएर एकचोटि भेटेर गएको भए पनि त हुन्थ्यो नि। मेरो मनले बार बार एउटै प्रश्न दोहोऱ्याइरह्यो, एकचोटि गएँ है भनेर गएको भए पनि त हुन्थ्यो नि। फेरि आफ्नो मनलाई बुझाएँ, के बहाना गरेकी थिएँ, त्यति रातिमा आएकी थिएँ, कति बिहानै पुग्नुपर्ने थियो। उसले कस्ता कस्ता परिस्थितिहरू मिलाएकी थिए होला, कस्ता कस्ता परिबन्धहरूलाई मिलाएर यहाँसम्म आएकी थिए होला। त्यति भए पनि समय मैले उसको पाएँ। यही कुरामा खुसी हुनुपर्छ म। उसले प्रमाणपत्र पनि ल्याइदिएकी छ। अब म अगाडि बढ्छु। उसले कति समस्याहरू भोगिरहेकी छ मेरो कारणले। म कति स्वार्थी भइरहेको। फेरि एउटा मनले त्यसो पनि भनिरहेको थियो। अन्ततोगत त्यही मनले जित्यो जुन मनले उसको परिस्थिति बुझेको थियो, उसको बाध्यता बुझेको थियो।
उसको अवस्थाहरूलाई बुझेको थियो। सम्हाले आफूले आफूलाई। एकछिनमा तारा आए। पूर्णिमाले पैसा छोडेर गएकी छ, उसलाई दिनु भनेकी थिए। बिहान कोही नउठ्दै उसलाई पुगिसक्नुपर्छ अरे। फेरि ड्राइभरले थाहा पायो भने घरमा कुरा लगाइदिइहाल्छ भन्दै थिए। उसको परिस्थिति के कस्तो थियो मैले अनुमान पनि लाउन सकिनँ, तर अलिकति कुरा ताराले भनिसकेपछि उसको परिस्थिति मैले सोचेको जति सहज छैन मैले बुझिहालेँ। खाना खान एकछिनमा झर्नु होला है, अलि एकछिनमा फेरि मान्छे भरिहाल्छन्। पहिला तपाईँलाई खाना दियो भने मलाई पनि सहज हुन्छ। अनि गाडीको टिकट मैले भनिदिइसकेको छु, 3 बजे छुट्छ यहाँबाट, 2:30 बजेतिर गाडीमा गएर बस्नुभयो हुन्छ। अनि हिजोको त मैले मिलाइहालेँ नि, सबै यहीँ आएर खाना खाने त हो, त्यस्तो गाह्रो केही मान्नु पर्दैन। बरु समय बिताउन अलि गाह्रो होला, समय चाहिँ बिताउनै पर्ने हुन्छ। हाँस्दै ढोका बन्द गरेर ऊ गई। हातमा दिएको पैसा गने, 5000 रहेछ। पैसासँगै दुई शब्द कोरेकी भए पनि त हुन्थ्यो नि। फेरि यो मनले उसका शब्दहरूको चाहना गर्यो। थाहा छ ऊ कति बाध्यतामा थिए, अनुमान पनि लगाएको छ यो मनले उसलाई कति गाह्रो थियो यहाँसम्म आएर फर्किन। सबै कुरा थाहा हुँदाहुँदै पनि उसको शब्दको चाहना गरिरहेको थियो। त्यत्रो समय त उसले मलाई दिए नि, त्यत्रो माया, त्यत्रो सम्झनाहरू त दिए नि, त्यसमै कृतज्ञ हुन सक्दिनँ र म? कस्तो होला है? आफूले आफूलाई सोधिरहेको थिएँ। आफैले आफैसँग प्रश्न गर्छु, आफैले आफूलाई उत्तर दिन्छु। त्यस्तै गर्दै समय बिताएँ मैले। तल गएँ, खाना खाएँ, फेरि माथि कोठामा आएँ। गर्नुपर्ने कामहरू केही थिएन। पूर्णिमालाई सम्झिरहेँ, उसको बाल्यकाल, हामी सँगसँगै बिताएका हरेक पलहरू। कति सहयोगी थिए ऊ सानैदेखि, कति सहयोगको भावना थियो उसमा, कति मायालु थिए, दिने मात्रै खोजिरहने। सबैजनाले मन पराउँथे उसलाई, तर उसले मलाई रोजी। यति माया दिइरहेकी छ, उसको मायामा आफैले आफैलाई भुलाइरहेको छु मैले। लायक थिएँ म यो मायाको? प्रश्न पनि गर्छ मेरो मनले बार बार, लायक थिएँ म कि कोही केटा लायक नभएर उसले मलाई रोजेकी हो? यो प्रश्न पनि मनले गर्छ। जे नै भए पनि उसले मलाई रोजी, उसले मलाई माया गरिरहेकी छ, यस्तो साथ दिइरहेकी छ। यस्तो साथ आफ्नो प्रेमिकाको धेरै कम मान्छेहरूले पाउँछन्। मैले पनि त्यस्तै साथ ऊबाट पाइरहेको थिएँ। ऊ कहिले मलाई प्रश्न गर्दैनथे, सोधिन पनि। मैले उसलाई दिपाको बारेमा बताइन पनि, बेकारमा अनावश्यक तनाव हुन्छ भनेर। उसलाई डर त लागेको रहेछ नि, बेला बेलामा आफ्नो डरको जिकर पनि त उसले गरेकी थिए। तर उसलाई डर लाग्ने वातावरण मैले कुनै पनि हालतमा दिनु हुँदैन। आफ्नो मनलाई सम्झाएँ। दिनभरि मनमा कुरा खेलाउँदै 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 बसिरहेँ। ढोका ढकढकको आवाज आयो, तारा आएकी रहेछ। अब निक्लिँदा हुन्छ, तल गएर खाजा खाउँ, चिया खाउँ अनि जानुपर्ने हुन्छ। हस्। समय साह्रै गाह्रो गरी बितेको थियो, तर बित्यो। अब फेरि म काठमाडौँ फर्किँदै थिएँ। अब हातमा प्रमाणपत्रहरू थिए, एसएलसी उत्तीर्ण गरेका। कुन विषयमा कति नम्बर आएको रहेछ हेर्ने जाँगर पनि थिएन मेरो। त्यो कुरा त मेरो दिमागमै आएन, बल्ल सम्झिरहेको थिएँ। छुट्ला फेरि, मेरो मनले भन्यो, मेरी प्यारीले यहाँसम्म यति दुःख गरेर ल्याइदिएकी छ। फेरि कृतज्ञ भएँ। ढक्क भयो मेरो छाती, गर्वले फुल्यो। कति राम्री केटी पाएको छु मैले।
मक्ख परेँ। कहिलेकाहीँ म छक्क पनि पर्थेँ आफ्नो भाग्य देखेर, कहाँबाट कुन परिस्थितिले ऊ आएकी थिए मेरो जिन्दगीमा। कति माया गर्थे मलाई। मायाले ओतप्रोत हुँदै थिएँ। फेरि सम्झिहालेँ। तल गएँ, चिया खाजा खाएर ताराका बाआमासँग बिदा मागेँ। कति पैसा भयो मैले सोधेँ। बुवाले हाँस्दै जवाब दिनुभयो, अब बिहेमा भोज खुवाउने, त्यसमै हिसाब मिलान गरौँला है, बिहा भोजमा चाहिँ हामीलाई नबिर्सिनु नि फेरि। के भन्ने, त्यसपछि मैले केही भन्न सकिनँ। कर गरेर तिर्नु पर्थ्यो कि आजकल चाहिँ मलाई लाग्छ, तर त्यो बेलामा त्यति धेरै बुद्धि पनि थिएन। बुवाले त्यति भनेपछि चुपचाप म बिदा मागेर निक्लेँ। तारा मलाई पठाउन बस पार्कसम्म आएकी थिए। ताराले पनि त्यसै भनेर जिस्काए, बिहेमा चाहिँ नबिर्सिनु है, भागेर गए पनि मागेर गरे पनि। भागेर गरे पनि कहाँ पुग्नुहुन्छ भागेर, मलाई खबर गर्नु, म आउँछु। मागेर भयो भने त झन् राम्रो भइहाल्यो। के लाग्छ तपाईँलाई, मागी बिहे हुन्छ त हाम्रो? अहिलेसम्म हेर्दाखेरि चाहिँ गाह्रै छ, तर पूर्णिमाले सोचेको जस्तो सबै कुराहरू पुग्दै गयो भने त माघी बिहे पनि असम्भव त कहाँ छ र। मान्छेहरू कस्ता कस्ता देखेको छु मैले त। केटो राम्रो, पढे लेखे रे, यत्रो कमाउँछ रे, यस्तो रे उस्तो रे भनेर गाउँभरि धाक लाउन पायो भने बाआमालाई केही चाहिन्न। त्यही धाक चाहिँ हुनु पर्यो कि। त्यो धाक लाउने बाटो तपाईँ बनाइदिनुहोस् न, अनि त माघी बिहे पनि असम्भव छैन, गाह्रो लागेको मात्रै हो। ल, तपाईँको मुखमा सरस्वतीको बास होस्, दुध भात परोस्, तपाईँले भनेको जस्तै होस्। खुसी लाग्यो तपाईँलाई भेटेर। अनि तपाईँ पनि चिठी लेख्न सक्नुहुन्छ, पत्रमित्र साथी हामी पनि भन्न सक्छौँ। म हाँसेँ। मलाई थाहा छ पूर्णिमाले भनेकी छ तपाईँलाई सबै गर्न रहर लाग्दैन रे, म कर पनि गर्दिनँ। मेरो नाम तारा एरी हो। यति नाम चाहिँ सम्झिराख्नुहोस् है, कहिलेकाहीँ काम लाग्न सक्छ। के थाहा जम्का भेट भइहालेछ काठमाडौँमा भने फेरि को तारा भनिदिनु होला। तारा एरी, पूर्णिमाको साथी। चिठीबाटै चिना परिचय भए पनि अहिले त हामी घनिष्ठ भइसकेका छौँ। हरेक कुराहरू थाहा हुन्छ एकअर्काको। केटी कति राम्री छे, साह्रै मायालु, भाग्यमानी हुनुहुँदो रहेछ। खप्पर चाहिँ ठुलै लिएर आउनुभएको तपाईँले पनि। ससुराले पनि खतरै पाउँदै हुनुहुन्छ। म रोक्न सकिनँ आफूलाई, फुस्किहाल्यो आँसु। म त गलल्ला हाँसेछु। किन त्यस्तो हाँसो उठ्दो छ मेरो कुरा? होइन, ससुरालीको कुरा गरे भएर नि। हामी दुवैजना सँगै हाँस्यौँ। त्यसपछि म बिदा भएँ। उसले मलाई टिकट दिए हातमा। टिकटको पैसा मैले दिइसकेको छु। धत, यस्तो बोझ पनि मलाई बोकाउने हो, मसँग पैसा छ, तपाईँसँग पैसा छैन भनेर मैले टिकट काटिदिएको होइन नि। यो त मेरो कर्तव्य हो, आतिथ्यताको एउटा पाटो पनि हो। भोलि म काठमाडौँ गएँ भने तपाईँले मलाई धनगढीको टिकट काटिदिनु हुँदैन र? उसले उल्टै प्रश्न गरे। काठमाडौँ आउनुभयो भने चाहिँ मलाई खबर गर्नुहोला। पूर्णिमाले मलाई नम्बर पनि छोडेकी छ, कहिलेकाहीँ आयो भने म पक्कै सम्झिन्छु। हस् त। म गाडीमा गएर बसेँ। सिट नम्बर हेरेँ। ऊ बिदाईका हातहरू हल्लाउँदै गई। एकछिन कुरेँ। मान्छेहरू बिस्तारै भरिँदै थिए गाडीमा। सपना, विपना, यथार्थ जे नै भए पनि मेरो जिन्दगीमा यी घटनाक्रमहरू घटिरहेका थिए। मैले पूर्णिमालाई भेटेको थिएँ, आफ्नो माया, आफ्ना भावहरू साट्ने मौका पाएको थिएँ। पूर्णिमाकै आमाको खबर पनि पाएको थिएँ। आमा सन्चै हुनुहुन्छ। आमा पूर्णिमासँग भएको कुराले नै मन ढुक्क भएर गइरहेको थिएँ, तर मलाई आमालाई भेट्न भने असाध्यै धेरै मन लागेको थियो। सँगै बस्दा मैले सायद त्यति आमाको वास्ता गरिनँ होला, तर पर भएपछि हरेक पटक मलाई आमाको याद पनि आइरहन्थ्यो। गाडी बिस्तारै चल्न थाल्यो। धनगढी छुट्दै थियो। बस पार्कबाट गाडी बजारतिर मोडियो। बजारबाट मान्छेहरू चढ्दै पनि थिए। पूर्णिमासँग बिताएका पलहरू, हातमा प्रमाणपत्र अनि भविष्यका रङ्गीन योजना बुन्दै बुन्दै म लागेँ काठमाडौँतिर।